समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफु सहरी विकास मन्त्रालयमा रहदा भएका निर्णयलाई अहिले उल्टाउन खोजेको भन्दै आपत्ती जनाउनु भएको छ। सोमबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै उहाँले आफूले मन्त्रालयमा हुँदा गरेका निर्णयहरू नयाँ आएका सहरी विकास मन्त्रालय मेटमणि चौधरीले उल्टाउन थालेको भन्दै आपत्ती जनाउनु भएको हो। उहाँले जुनसुकै मन्त्रीले पनि राम्रा काम गरेको छ भने त्यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले एउटै पार्टीमा रहेर व्यक्तिबीचको विचार फरक हुन सक्ने भन्दै आफूले कामको जिम्मा दिने तर अर्काको कामको जिम्मा नलिने तर्क गर्नुभयो। उहाँले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको भन्दै विकास निर्माणका विषयमा विभिन्न नीतिहरू परिमार्जनमा प्रयास गरेको बताउनुभयो। झाँक्रीले असारको अन्तिम समयमा बजेट सिद्धाउनका लागि काम गर्दा त्यसको गुणस्तरमा कमी आएको र यस विषयमा पनि आफू मन्त्रालयमा रहँदा सार्वजनिक खरिद प्रक्रियामा जोड दिएको धारणा राख्नुभयो।
वर्षको बजेट राम्रो बजेट आछ तर कार्यान्वयन भयो भने राम्रो हुन्छ भन्ने हामीले सुन्थ्यौँ। बजेट राम्रो आयो तर कार्यान्वयन भयो भने यो राम्रो हुन्छ भनेर मान्छेले कन्डिसनल कुरा गर्थे। अनि मेरो त्यही सँगसँगै दुईवटा प्रश्न हुन्थे, कार्यान्वयन नहुने बजेट कसरी राम्रो बजेट हुनसक्छ, अनि बजेट कार्यान्वयन गर्न योग्य बनाउन के के गर्नुपर्छ, ती दुईवटा कुरा मेरो मनमा प्यारलली आउँथे। त्यसो हुँदा कार्यान्वयन योग्य बजेट भने के हो भने कुनै राज्यको के भन्छ एक्सपेन्डिचर, राज्यले गर्ने खर्चमा दुईवटाको एउटा त्यो चालु खालको खर्च हुन्छ, त्यो त भइ नै हाल्छ, त्यो तलब भत्ता सामाजिक सुरक्षा आदि इत्यादि खरिद यो। अर्को पुँजीगत खालको खर्च भनेको त इन्भेस्टमेन्ट हो। त्यो इन्भेस्टमेन्टका लागि हामीले कस्तो सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो म इन्भेस्टमेन्टको लागि हामीले कुन आयोजनाको तयारी कसरी गर्यौँ, कसरी काम गर्छौँ र हामी त्यो खर्च गर्न योग्य कसरी बनाउँछौँ भन्ने एउटा फन्डामेन्टल प्रश्न छ। हामी ठेकदारहरूलाई गाली गर्छौँ, निर्माण व्यवसायलाई गाली गर्छौँ, डेभलपरलाई गाली गर्छौँ, आयोजना प्रमुखलाई पनि गाली गर्छौँ, तर त्योभन्दा अगाडि पोलिटिकल लेभलमा हामीले आयोजना सेलेक्सन कसरी गर्छौँ, हाम्रो मन्त्रालयका आयोजनाहरूले चाहिँ कार्यालयहरूले आयोजनाको तयारी कसरी गर्छौँ, त्यो स्टेज चाहिँ हामीले हेर्दैनौँ। त्यही भएर आयोजनाहरू अलमोस्ट क्रोनिक हुने, पुँजीगत खर्च नहुने त्यो समस्या छ। मैले रिफर्मको काम गर्दै गएँ, अर्को कुरा उल्टिँदै गयो भने यो चाहिँ तपाईँहरूले यो ठिक थियो भन्ने कुरा भन्दै जानुहोस् भन्नका लागि त मैले तपाईँहरूसँग कुरा गर्नु, मेरो त्यसमा कुनै कमेन्ट छैन, तर यो चाहिँ गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई मैले भन्न खोजे मात्रै हो। कन्ट्रोभर्सी हो के नकन्ट्रोभर्सी हो, मैले एउटै पार्टी हो, एउटै व्यक्तिमा पनि दुईवटा विचार प्यारलली चलिरहेको हुन्छ, द्वन्द्व त आफ्नै एउटा विचारमा पनि भइरहेको हुन्छ नि। व्यक्ति भन्दा बित्तिकै त आनका तान फरक भइहाल्यो, त्यसमा एउटा पार्टी भनेर पनि त त्यो हुन्छ कि हुँदैन मलाई थाहा भएन। तर म कसैको पनि जिम्मा लिन सक्दिनँ है आजको दिनमा। म आफ्नो कामको फेरि म बाँचुन्जेल जिम्मा लिन्छु र मेरो पुस्ताले पनि लिन्छ पछि, अर्काको कामको म जिम्मा लिन्न। त्यो बस्ती विकासको मापदण्ड चाहिँ स्थानीय विकास मन्त्रालय के अरे बस्ती विकास भनेर हामीले कस्तोमा बस्ती भन्ने कुरा एउटा इस्यु थियो, तर यो डोरी आइसकेपछि चाहिँ हामीले के सोचेको थियौँ भने यो ग्रामीण रोडको मापदण्ड बनाऊँ, जस्तो कति ठुलो गाउँ, कति ठुलो दुईवटा गाउँलाई कसरी रोडले जोड्ने, अनि त्यो रोडलाई चाहिँ कालो पत्रै गर्नुपर्छ कि पर्दैन, अनि त्यसपछि अहिले इको फ्रेन्डली गराउँदा हाफ कटिङ हाफ सलिङबाट गर्ने कि, अनि त्यो बस्ती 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 जोड्ने कसरी गर्ने, के गर्ने, यसको जस्तो भौतिकले चाहिँ कस्तो छ भने राष्ट्रिय राजमार्ग, फिडर रोड यिनीहरूको गरिरहेछ नि, त्यो अनि सहरी हाम्रो सहरी उसको पनि यो मापदण्डहरू छ। अनि यो विषय चाहिँ यसै गरी यो हामीले रोडको मापदण्ड यति धेरै डिमान्ड भएको सेक्टरमा हामीले एउटा सेटलमेन्ट थोरै लगानीमा हुने सेटलमेन्ट पनि यसको खोजेका थियौँ। यो संस्था आयो भने त्यो गर्नुपर्छ भनेको। यो अर्को तपाईँले भनेको भवन मापदण्ड होला, भवन संहिता भवन मापदण्ड होला, भवन संहिता अर्कै हो, फेरि भवनको मापदण्ड अर्कै हो। यो चाहिँ के हो भने यो चाहिँ कस्तो भएको थियो भने त्यो यसको फार र सेट छोड्ने भन्ने इस्यु होला। फार र सेट छोड्ने भनेको 72मा भूकम्पपछि एउटा कन्डिसनमा त्यो मापदण्ड बनाएको, तर त्योभन्दा रिल्याक्सेसन दिएर महानगरपालिकाले बनाइसक्यो। सङ्घीय कानुनको एकातिर छ, अलि अनुदार छ, महानगरपालिकाले रिल्याक्सेसन दिएर बनायो। अनि रिल्याक्सेसन टेर्ने भन्ने नै भएन, ऊ पनि छुट्टै इन्टिटी हो।